नमस्ते सबैजनालाई, म जबिन्द्र पौडेल, लर्न स्ट्रक्चर नामक युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामीले एनबिसी 205 2024 मा प्रोभिजन भएको डिजाइन गरिसकेपछि कलम चाहिँ साइटमा डिटेलिङ गरेर कसरी साइटमा एक्जिक्युट गर्ने, कलमको डन्डीहरू कसरी राख्ने, डन्डी गाँच्ने तरिका, स्टिरप्सहरू कसरी बाँध्ने, कति स्पेसिङमा बाँध्ने र गाँच्दाखेरि कति ल्याब चाहिँ अथवा स्प्लाइस कति राख्ने भन्ने कुरा चाहिँ जुन यो गाइडलाइन्समा प्रोभिजन भएअनुसार हामी हेर्न गइरहेको छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले सुरुदेखि कन्स्ट्रक्सन मटेरियल के के युज गर्ने होइन, फुटिङमा कति डन्डी कसरी राख्ने लगायत कसरी साइट सेलेक्सन गर्ने, सोइल इन्भेस्टिगेसन कसरी गर्ने भन्ने कुराहरू हेरेका थियौँ भने आजको भिडियोमा कलमको बारेमा अथवा चलन चल्तीको भाषामा यसलाई पिलर पनि भनिन्छ होइन। पिलर भनेको चाहिँ जस्तै कुनै पनि भवनमा स्ट्रक्चरल कम्पोनेन्टहरू भनेको बिम, स्ल्याब, कलम अथवा पिलर होइन, भर्याङ अनि फुटिङ यिनीहरू हुने गर्दछ। जस्तै अब बिम भनेको होरिजेन्टल तेर्सो स्ट्रक्चर भयो र कलम भनेको चाहिँ भर्टिकल, जसमा चाहिँ स्ल्याबबाट बिममा लोड ट्रान्सफर हुन्छ, बिमबाट कलम हुँदै कलमबाट फुटिङ फाउन्डेसनमा लोड ट्रान्सफर भएर फाउन्डेसनबाट अल्टिमेटली जमिनमा चाहिँ स्ट्रक्चरको लोड ट्रान्सफर हुन्छ। भन्नुको मतलब कलम एकदमै महत्त्वपूर्ण एलिमेन्ट हो। हुन त स्ट्रक्चरल कम्पोनेन्ट सबै महत्त्वपूर्ण छन्, बिम भन्दा पनि कलम अझै महत्त्वपूर्ण हो, किनभने कलम भनेको चाहिँ भर्टिकल एलिमेन्ट हो होइन। अर्थक्वेक आउँदाखेरि चाहिँ अल्टिमेटली होरिजेन्टल जुन ल्याटरल फोर्स अर्थक्वेकको फोर्स आउँछ त्यो फोर्स अल्टिमेटली स्ल्याब बिम हुँदै कलमले भार लिएर भार वहन गरेर ट्रान्सफर गर्ने हो। र एउटा कलम कुनै कन्डिसनमा फेल भयो भने चाहिँ ओभरअल स्ट्रक्चर फेल हुनसक्छ, जसलाई हामी प्रोग्रेसिभ कोल्याप्स अथवा प्रोग्रेसिभ फेलियर पनि भन्दछौँ। र बिम एक ठाउँमा फेल भयो भने त्यो एलिमेन्टले कभर गरेको एरिया मात्रै फेल हुन्छ, जसलाई हामी एनबिसी 105 2020मा क्लियरली डिफाइन गरेको छ, त्यसमा एक्सप्लेन गरेको छ। Strong column weak beam concept भनिन्छ र जुन एनबिसी 105 क्यापासिटी बेस्ड डिजाइन अन्तर्गत पर्छ। हामीलाई चाहिँ त्यो मध्येमा चाहिँ कलमलाई चाहिँ स्ट्रङ बनाउँछौँ र बिमलाई चाहिँ विक बनाउँछौँ होइन। त्यो कसरी बनाउँछौँ भने बिम र कलमको सर्टेन कुनै एउटा कलम भयो भने मानौ कुनै यो कलम छ भने यो कलमको जङ्सनमा त्यो जङ्सनभन्दा माथिको र त्यो जङ्सनभन्दा मुनिको कलमको मोमेन्ट यो डिरेक्सन कुनै एउटा direction suppose X direction consider गरियो भने यो दुईटा बिमको मोमेन्ट अथवा बिमले रेसिस्ट गर्ने मोमेन्ट यो कलमको जङ्सनमा तल र माथिको कलमले रेसिस्ट गर्ने मोमेन्ट भन्दा 1.2 टाइम्सले सानो हुन्छ, अथवा यी दुईटा बिमको मोमेन्ट अफ रेसिस्टेन्स अथवा यो दुईटा बिमको मोमेन्ट अफ रेसिस्टेन्स त्यो जोइन्टको कलमको चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स भन्दा 20% सानो हुनुपर्छ। जस्तै summation MC by MC at the junction by summation MB, त्यो बिम जुन डिरेक्सन कन्सिडर गरेको छ ग्रेटर देन 1.2। यो चाहिँ हाम्रो एनबिसी 105 2020ले डिफाइन गरेको छ र यहाँ पनि त्यही अनुसार डिजाइन गरेर चेक गरेर फाइनल डिटेलिङ रिभारको सेड्युल डिटेल चाहिँ त्यही अनुसार प्रस्तुत गरिएको छ। अब यही फ्याक्टर चाहिँ IS कोडमा चाहिँ IS 1893 2016मा हेर्ने हो भने 1.8 छ, एसिआईमा पनि 1.2 छ होइन, धेरै कोडहरूमा चाहिँ 1.2 छ, त्यसै गरी नेप्लिजमा पनि 1.2 छ होइन। त्यो सबै क्यालकुलेट गरेर डिटेलिङ गरिएको हुन्छ। र हामी यहाँ यो प्लानमा देखिरहेछौँ, प्लानमा 3 वे बाई 2 वेको स्ट्रक्चर छ। यहाँनिर स्टेयरकेसको कलमलाई चाहिँ कलम C4ले नामाकरण गरिएको छ भने कर्नर कलम C1 भनिएको छ, तिनवटा रहेछ होइन। त्यसै गरी C2 भनेको चारवटा रहेछ फेस कलम, र सेन्ट्रल कलम भनेको C3 रहेछ होइन। यो 2 3 बाई 2 वेको स्ट्रक्चर छ। र एनबिसी यो 205मा फुटिङमा डिफ्रेन्ट सोइल बियरिङ क्यापेसिटी अनुसार चाहिँ डिजाइन गरिएको थियो भने कलम सुपर स्ट्रक्चर अथवा structural element above the ground level होइन, ग्राउन्ड लेभलभन्दा माथिको एलिमेन्ट बिम र कलम स्ल्याब चाहिँ विशेष गरी स्ल्याब भन्दा नि बिम र कलम चाहिँ डिफ्रेन्ट सिस्मिक डिमान्डमा, जस्तै सिस्मिक डिमान्ड जुन हाम्रो कोडमा पिजिएको टर्ममा दिएको छ जीको प्रपोर्सनमा होइन, जस्तै 0.25 जीदेखि 0.4 जी है, 0.25 G, 0. Peak ground acceleration 0.3 G, 0.35 र 0.4 जीमा गरिएको छ। र एनबिसी 105 2020ले क्याटेगोरी गरेको सोइल अनुसार सोइल टाइप सी र डीलाई मात्रै यो गाइडलाइन्सले कभर गर्छ। भन्नुको मतलब यो सोइल टाइप सीमा चाहिँ चारवटा सिस्मिक डिमान्ड छ होइन। त्यसै गरी सोइल टाइप डी भनेको जुन यो काठमाडौँको बेसिन छ, काठमाडौँको बेसिनमा 6, 7, 6वटा नगरपालिका महानगरपालिका सबै यो पर्छ होइन, जुन अघि हामी हेरेका थियौँ। त्यो काठमाडौँको चाहिँ पिजिए चाहिँ 0.35 भएकोले सोइल टाइप डीमा 0.35मा 2 स्टोरी र 3 स्टोरी बिल्डिङलाई 2 स्टोरी प्लस स्टेयर कभर र 3 स्टोरी प्लस स्टेयर कभर बिल्डिङको लागि कलमको बिमको सबै स्ट्रक्चरल एलिमेन्टको डिटेलिङ दिएको छ। हामी चाहिँ आज कलमको हेर्न, अहिले कलमको हेर्न गइरहेको छौँ। र यो फिगरमा हामी देख्छौँ कलमको ल्याब चाहिँ कसरी गर्ने, कलमको ल्याब प्लस रिङ होइन, अनि त्यसपछि टर्मिनेसन गर्दाखेरि कसरी गर्ने भने कलमको डिटेलिङ चाहिँ कस्तो हुनुपर्छ भनेर फाउन्डेसनदेखि टिपिकल टप फ्लोरसम्मको दिएछ। यो फाउन्डेसनमा चाहिँ यो रेक्टेङ्गुलर फुटिङ छ, यहाँनिर यो फुटिङको डन्डी भयो, कलमको डन्डी यसरी आएको छ। बेटर के हुन्छ भने यहाँनिर चाहिँ उ गरेर हिँड्छ, कलमको डन्डी यो माथि पनि हुक गर्दा बेटर कङ्क्रिटसँग बोन्डिङ राम्रो हुन्छ होइन, जसले गर्दा क्यापेसिटी डक्टाइल क्यापेसिटी चाहिँ बढ्छ बोन्डिङ राम्रो भयो भने। यसरी प्र्याक्टिस चाहिँ यस्तो छ होइन, यहाँ नगरे तापनि यो चाहिँ 50 mmदेखि 100 mmसम्म हुक गर्दा बेटर हुन्छ। र यहाँनिर स्टिरप्स बाँध्ने तरिका पनि हामीलाई देखाइएको छ। स्टिरप्स चाहिँ अब सपोज यो कलमको हाइट एच छ, यो बिमको टपदेखि यहाँनिरसम्म यो बिमको तलको फ्लोरको स्ल्याब टप अथवा बिम टपदेखि माथिको बिम सोफिटसम्म एच डिस्टेन्स दिएको छ भने स्टिरप्सको स्पेसिङ सपोर्टमा धेरै हुन्छ। हामीले जेनरली ल्याटरल लोड लाउँदा अथवा कुनै ग्राभिटी लोडमा चाहिँ बेन्डिङ मोमेन्ट कलमको हेऱ्यौँ भने चाहिँ यस्तो देखिन्छ है त। यसलाई म अझै निलो कलरले गरेँ। बेन्डिङ मोमेन्ट रफली यस्तो देखिन्छ होइन, जसको मतलब कस्तो छ भने सपोर्टतिर चाहिँ म्याक्सिमम होइन तल र माथि, र बिचको यो सेन्ट्रल पोर्सनतिर चाहिँ घट्दै घट्दै गएर somewhere at the center mid चाहिँ जिरो भएको छ होइन। यो भन्नुको मतलब चाहिँ सपोर्टतिर चाहिँ म्याक्सिमम हुँदो रहेछ र सेन्टरमा चाहिँ जिरो हुने रहेछ। त्यो कुरालाई चाहिँ कसरी यहाँ रिफ्लेक्ट गरिएको छ भने जस्तै स्टिरप्सको सियरमा हेर्दाखेरि चाहिँ त्यो स्टिरपको स्पेसिङ हेऱ्यौँ भने h/6 अथवा 450 चाहिँ म्याक्सिमम अरे है। यो भनेको सपोज 3 मिटरको हाम्रो यो क्लियर हाइट छ भने 3 मिटर बाई 6 गर्दाखेरि चाहिँ 3000 डिभाइड बाई 6 गर्दाखेरि 500 mm है। 3 मिटर यदि क्लियर हाइट छ भने 500 mm अथवा 450 को म्याक्सिमम, 450 र 500 को म्याक्सिमम भनेपछि सपोर्टबाट 500, यहाँबाट तल पनि 500 चाहिँ 8 mm को रिङ क्लोज टाई 75 को स्पेसिङमा बाँध्ने भनेको छ है। जस्तै हामीले एउटा फिगर हेरौँ, जस्तै यो कलम हो होइन, यो चाहिँ मलाई लाग्छ यो 12 बाई 12 को कलम छ। यसमा होरिजेन्टल रिङ जुन यो रिङ छ भित्रको डायगोनल रिङ पनि हामी देख्न सक्छौँ होइन। त्यो 500 डिस्टेन्समा चाहिँ यो दुईटा रिङको डिस्टेन्स चाहिँ 75 mm गर्ने, तलबाट पनि माथिबाट नि, र बिचको पार्ट जुन मिड पार्ट छ h/6 भनेपछि h/3 बाहेकको यो बिचको पार्टमा चाहिँ स्टिरप चाहिँ 125 को स्पेसिङमा बाँध्ने। तर हामीले यो बिचको जुन ल्याब जोन पनि हो, जुन ल्याब जोनलाई कहाँ हेर्ने भन्दाखेरि चाहिँ ल्याब जोनलाई चाहिँ h/4 भनेको छ है। h/4 भनेको 3 मिटरको हाइट छ भने चाहिँ 750 तल 750 माथि भनेपछि 1500, 3 मिटरमा 1500 छोडेर बिचको 1500 को जोन चाहिँ मिड जोन चाहिँ overlapping zone, zone of main bar overlapping भनेर इन्डिकेट गरेको छ होइन।
यो जोनमा चाहिँ जुन यो ल्याब गरेको जोनमा चाहिँ यहाँनिर स्टिरप 125 भने तापनि IS कोडले पनि 75 mm गर्ने अथवा सपोर्टमा जुन स्पेसिङ छ त्यही स्पेसिङ गर्ने भनेको छ। सायद एनबिसी यो गाइडलाइन्सले पनि कतै मेन्सन गर्यो होला, अहिले हामी हेर्दै जान्छौँ। यसरी चाहिँ रिङ बाँध्नु पर्दछ होइन। र अब यो ल्याब जोन हेर्ने भने तलबाट H/4, माथिबाट H/4, यो जोन 1, जोन 1 र यो जोन 2 भन्छौँ हामी। प्र्याक्टिकल्ली साइटमा डिटेलिङ गर्दा अथवा साइटमा डन्डी बाँध्दाखेरि चाहिँ यो जोन 1मा चाहिँ ल्याब गर्न मिलेन। किन मिलेन भने यहाँनिर चाहिँ यो जोन 1मा चाहिँ फोर्स अथवा बेन्डिङ मोमेन्ट सियर म्याक्सिमम हुने गर्दछ। त्यो म्याक्सिमम सियर डिमान्ड अथवा बेन्डिङ मोमेन्टको डिमान्ड हुने केसमा चाहिँ स्ट्रक्चरलाई सकभर विक नबनाऊ होइन। किनभने यहाँनिर चाहिँ यो डन्डी ल्याब गर्ने हो। ल्याब गर्दाखेरि सपोज तलबाट आएको डन्डी यस्तो छ भने माथिको डन्डी चाहिँ त्यही पोजिसनमा आए पनि यसरी भित्रबाट चाहिँ ल्याब गरेको डन्डी भित्रबाट चाहिँ यहाँ यो 1:6 बेन्ड गरेर होइन, यो ल्याप लेन्थ कति पुऱ्याउनु पर्ने, सायद हामीलाई यहाँ चाहिँ 57 5 भनेको छ। 16को डन्डी हो भने सपोज 57 इन्टु 16 912 होइन, त्यो चाहिँ ल्याब गर्नु पर्यो। 12को हो भने नि 57 इन्टु 12, 20को छ भने नि 57 इन्टु 20 गर्दा कति भयो, 1140 चाहिँ यो ल्याब गर्नुपर्छ भित्रबाट। र बाहिरको लाइन चाहिँ एउटै हुनुपर्छ, किनभने रिङ चाहिँ एउटै लाइनमा बस्नुपर्दछ होइन। जसरी हामी यहाँ हेर्छौँ, यहाँनिर यो भित्र ल्याब चाहिँ भित्र गरिएको छ, बाहिरको डन्डीको लाइन चाहिँ एउटै हुनुपर्दछ, नत्र भने रिङ चाहिँ राम्रोसँग बस्दैन र रिङ राम्रोसँग टाँसिँदैन। रिङ नटाँसिएपछि लुज हुनसक्छ, लुज भइसकेपछि चाहिँ स्लिप, अर्थक्वेक आउँदाखेरि स्लिप हुनसक्छ, रिङ फुस्किन सक्छ। र हुक पनि जुन हामीलाई 8 mm को डन्डी जुन यो छ, यो हुक चाहिँ 65 mm मिनिमम भनेको छ होइन, यो 65 mm मेन्टेन गर्नु पर्यो। यो डायगोनल रिङको केसमा चाहिँ 65 भन्दा ठुलो गऱ्यो भने चाहिँ यो डायगोनलमा गएर ठोकिने हुँदाखेरि चाहिँ जुन 135 डिग्री अथवा 45 डिग्रीको एङ्गलमा चाहिँ 65 mm लेन्थको चाहिँ हुनु नै पर्छ है त हुक है। यसरी चाहिँ यो कलममा चाहिँ सिङ्गल रिङ हामीले उ गरेर रहेछौँ। यहाँबाट सुरु गर्यो, घुमायो, ल्यायो, फेरि यहाँ लग्यो, यहाँनिर ओभरल्याप भयो, यहाँबाट फेरि डायगोनल लग्यो, डायगोनल लगेर अनि त्यहाँनिर चाहिँ हुक गर्यो है। यहाँ क्लियरली देखिया छैन, कुनै अर्को फिगर होला, यहाँनिर चाहिँ देखिया छ। यसरी हुक गर्यो, डायगोनल गर्यो, डायगोनलको अर्को साइडमा चाहिँ एउटा हुक देखिन्छ है त। यसरी हामी ल्याब गर्छौँ र रिङहरू बाँध्छौँ। र टपमा टर्मिनेसन गर्ने केसमा चाहिँ, जस्तै टर्मिनेसन गर्ने केसमा हामीले प्राय गरेर चाहिँ डन्डी तलबाट गएको डन्डी यहीँ पुगेर छोड्या देखिन्छ साइडमा होइन। ठेकदारहरूले अथवा काम गर्ने मेसनहरूले यत्तिकै छोड्या हुन्छ, उहाँहरूलाई सजिलो हुन्छ काटेर छोडिदिन। यो चाहिँ कदापि गर्नु हुँदैन। यस्तो गऱ्यो भने चाहिँ यताबाट जाने लोड ट्रान्सफर जुन हुने हो, प्रपर लोड डिस्ट्रिब्युसन अथवा ट्रान्सफर हुँदैन होइन, मोमेन्ट ट्रान्सफर हुँदैन, जसले गर्दा चाहिँ स्ट्रक्चर विक हुन्छ र बिम फेल हुनसक्छ होइन। त्यो चाहिँ नगर्नु, त्यो नहोस् भन्नको लागि चाहिँ प्रपर यो जुन यो टप लेभल बिम अथवा स्ल्याबको टप लेभल एउटै हुन्छ, बिम स्ल्याबको लेभल यहाँबाट चाहिँ एलडी पुग्ने गरेर जतिको डन्डी हामीले 16को छ अथवा 20को छ अथवा 12को छ भने नि 12 इन्टु 57 अथवा 16 इन्टु 57 अथवा 20 इन्टु 57 गर्दा जति हुन आउँछ लेन्थ, 1140 हो कि 912 हो कि होइन, कति हुन्छ त्यो लेन्थको चाहिँ डन्डी चाहिँ 8वटा डन्डी छ भने जेनरली 350 बाई 350 को कलममा 8वटा डन्डी प्रयोग गरिएको हुन्छ। त्यो 8वटा डन्डी चाहिँ यसरी चाहिँ चारैतिर चाहिँ उ गर्नुपर्छ है त। यसरी डन्डी आएको छ भने यसरी यसरी होइन, कसरी मिल्छ साइडमा। अब एज कलम हो भने एजतिर लान मिलेन एक साइडतिर होइन, यसरी भित्रतिर फर्काउनु पर्यो होइन, दुई साइडतिर फर्काउनु पर्यो। टर्मिनेट गरेर स्ल्याब बाँध्नुभन्दा अगाडि त्यो लेभलमा हुने गरी बिम अथवा बिम बाँध्नुभन्दा अगाडि नै त्यो लेभल नउठाउने गरी चाहिँ टर्मिनेट गर्नुपर्दछ है त। यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा हो। साइटमा चाहिँ धेरै जसो गरिएको पाइँदैन। हामी इन्जिनियरले सुपरभिजन गरेको साइटमा चाहिँ सिधै नर्मल कुराहरू त अक्सर गरिया हुन्छ। यस्तो यस्तो कुराहरू चाहिँ जस्तै बिम कलम जङ्सनमा चाहिँ रिङहरू राखेको छ छैन, ल्यापहरू प्रपर गरेको छ छैन होइन, ल्यापमा कति स्पेसिङमा रिङ बाँधेको छ, अनि त्यसपछि हुकहरू, त्यो रिङको हुकहरू चाहिँ मेन्टेन गरेको छ छैन। कतिपय केसमा चाहिँ हुक नगरिकन सिधै राखेको हुन्छ, यस्तो हुक यसरी नै राखिदिया हुन्छ, यसरी हुक गर्नुपर्ने केसमा यस्तो कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्छ, जसले गर्दा यो डिटेलिङमा हामीले ध्यान दियौँ भने स्ट्रक्चरको ओभरअल डक्टिलिटी बढ्छ र भूकम्प आउँदाखेरि चाहिँ क्षति हुने अथवा ड्यामेज हुने चान्सेस कम हुन्छ है त। अब हामी अगाडि बढौँ। अब यहाँनिर चाहिँ जुन कलमको डिटेलिङ दिएको छ, 350 बाई 350 को कलममा 40 को क्लियर कभर छ हैन, 8वटा डन्डी छ। यसरी हुक बाहिरको रिङ सेपरेट र भित्रको रिङ सेपरेट गरेर दिएको छ। अनि यो दुईटा फिगरमा चाहिँ ल्याब गर्ने कसरी त भन्दाखेरि चाहिँ ल्याब चाहिँ जहिले नि 50% ल्याब चाहिँ एउटा फ्लोरमा पार्नुपर्छ, यो गाइडलाइन्सले नै भन्यो होला, हामी हेर्छौँ। जस्तै 8वटा डन्डीमा 4वटा डन्डी चाहिँ एउटा फ्लोरमा र अर्को 4वटा डन्डी चाहिँ अर्को फ्लोरमा गर्नुपर्छ। यो फिगरमा दिएको यो रातो कलरको डन्डी चाहिँ ल्याब गरेको डन्डी हो हैन। यो निलोलाई कटेल भन्नुको मतलब यो डन्डी चाहिँ त्यहाँ टर्मिनेट भएर यो ल्याब गाँसेर रातो लग्यो हैन, रातोलाई चाहिँ यो निलोलाई चाहिँ रातोले रिप्लेस गर्यो हैन। अथवा कटेल भनेको यो साइज चेन्ज पनि गरेको हुनसक्छ हैन। कटेल भनेको चाहिँ जेनरली हामी साइज चेन्ज भनेर बुझ्छौँ। सपोज तल अहिले हेर्छौँ ग्राउन्ड फ्लोरमा 8वटा 20 को छ भने फर्स्ट फ्लोरमा गएर 4वटा 20 4वटा 16 भयो भने चाहिँ कटेल गर्ने त्यो कन्डिसन दिएको हो। र स्प्लाइस बार भनेको चाहिँ यसरी कटेल गर्ने भए पनि ल्याब गर्ने भए पनि आखिर ल्याब त गर्नै पर्यो होइन। यो ल्याब चाहिँ यो जुन बाहिरको डन्डीसँग भित्रको डन्डी टस्याएर, जस्तै अघि हामीले हेरेका थियौँ यो डन्डी जस्तै यसमा देखिएको रहन्छ, अर्को हेर्छौँ हामीले। यो कर्टेल बार र स्प्लाइस बार चाहिँ यसरी भित्र र बाहिर हुने गरेर, जस्तै तलबाट आएको डन्डी यसरी छ भने हैन, माथि जाने डन्डी चाहिँ यसरी यो उ गरेर जति यो ल्याप लेन्थ हो सपोज 57 डाया भन्यो भने 57 डाया ल्याप गर्ने। हामीले यहाँ देखाइएको यो केस चाहिँ यो ओभरल्याप भएको ठाउँको है त, यो केस चाहिँ ठ्याक्क ओभरल्याप यसरी यसरी ओभरल्याप भएको ठाउँको यो निलो र रातो देखाएको है त। त्यसै गरी यहाँनिर चाहिँ अब रिङको साइज कति कति गर्ने भनेर दिएको छ हैन, रिङको साइजको डिटेलिङ दिएको छ। र यो डन्डीको नोटेसन के हो त, 85 CT FE 500 125 अथवा 75 भन्यो भने 8 mm को डन्डी क्लोज टाई भनेको यो रिङहरू हाम्रो क्लोज छ हैन, FE 500 डन्डीको ग्रेड र 125 को स्पेसिङमा भन्यो है। यसरी नै 4 16 भनेको चारवटा 16 डायको FE 500 बार भन्यो है। त्यसरी नै डन्डीको चाहिँ ल्याब गर्नुपर्छ र स्टिरप्सहरू दिएको स्पेसिङमा राख्नुपर्दछ हैन। त्यसै गरी अब हामीलाई यहाँ दिएको छ यो कर्टेलमेन्ट र ल्याब गर्ने केसमा चाहिँ एबिसी एबी अनि अर्को 400 बाई 400 को कलममा चाहिँ एबिसिडिईसम्म भनेर दिएको छ। यसरी एबी एबी गऱ्यो भने चाहिँ कर्टेलमेन्ट गर्न सजिलो हुन्छ। जस्तै सपोज ग्राउन्ड फ्लोरमा अथवा कुनै केसमा 8को 20वटा डन्डी भयो भने त ए पनि 20 बी पनि 20 भयो। त्यसै गरी 4 20 4 16 भयो भने चाहिँ ठुलो साइजको डन्डी चाहिँ कर्नरमा राख्ने, जस्तै ए भनेको कर्नरमा छ 20 20 छ, बी भनेको बिचमा छ 16 छ, किनभने अक्सर गरेर कलमको कर्नर कर्नर साइडमा चाहिँ स्ट्रेस कन्सन्ट्रेसन बढी हुन्छ हैन। त्यो स्ट्रेसलाई गभर्न गर्नको लागि नै कर्नरमा चाहिँ ठुलो साइजको डन्डी राखिया हुन्छ। त्यसै गरी 8 16 भन्यो भने चाहिँ 16को डन्डी दुवै भयो। 4 16 4 12 भन्यो भने चाहिँ 4 20 र 4 16 जस्तै चारवटा कर्नरमा चाहिँ 16को ठुलो साइजको डन्डी र 12को चाहिँ भित्र गर्नु पर्यो हैन। त्यसै गरी चाहिँ यो डिफ्रेन्ट सिस्मिक डिमान्डको लागि यो दिएको छ, यो पछि हामी हेर्छौँ। योभन्दा अगाडि चाहिँ यहाँनिर नोट्समा के लेखाएको छ भने चाहिँ डन्डी चाहिँ सबै TMT रिबार FE 500 को युज गर्नुपर्दछ हैन। कङ्क्रिट ग्रेड M20 जुन हामीले भनिसकेका छौँ। क्लियर कभर चाहिँ 40 mm हुनुपर्छ।
र साइज र डिटेल चाहिँ हामीले यो टेबल अनुसार गर्नुपर्छ। सबसोइल क्याटेगोरी 2 स्टोरी र 3 स्टोरी बिल्डिङको लागि भनेको छ होइन। त्यसपछि चाहिँ स्प्लाइसिङ अथवा ल्याप चाहिँ 50% हुनुपर्छ एउटा फ्लोरमा, जुन हामी अघि नै भनिसक्यौँ। ल्यापिङ चाहिँ 57 5 भनेको 57 इन्टु डाया, यो कुरा पनि हामीले हेरिसक्यौँ। र स्टिरप्सहरू कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो पनि हामीले हेरिसक्यौँ। र यसै गरेर हामी चाहिँ 3 स्टोरीको केसमा जान्छौँ। 3 स्टोरी केसमा पनि different seismic demand, same column छ, सेम ऊ छ, यो ल्याप पनि सेम हो होइन। अनि त्यसपछि यहाँ फरक के छ भने 3 स्टोरी बिल्डिङमा चाहिँ कलमको साइज एउटा केसमा चाहिँ 400 बाई 400, जुन सिस्मिक डिमान्ड बढ्दै जान्छ 0.35 0.4 हुन्छ। कलमको साइज 400 बाई 400 हुन्छ स्टेयर केसमा, अनि त्यो हेर्छौँ हामीले। र रिङ पनि क्लोज टाई रिङ, एक साइडबाट दुवैटै डिरेक्सनमा हेर्दा चाहिँ एक्स डिरेक्सनमा पनि 1 2 3 4 4 लेग्स, why डिरेक्सनबाट हेर्दा पनि 4 लेग्स। भन्नुको मतलब एउटा रिङको सेट भनेको 3वटा रिङ हुने भयो। यो फर्स्टमा बाहिरको रिङ, त्यसपछि यो भित्रको रिङ, अनि यो डिरेक्सनको भित्रको रिङ, हरेक डन्डीलाई चाहिँ रिङले टाई गरेको हुनुपर्दछ। जसरी 8वटा डन्डीलाई चाहिँ यो स्क्वायर प्लस डायगोनल रिङले टाई गरेको थियो। ल्यापिङ गर्ने कटेल गर्ने सिस्टम सबै एउटै नै हो होइन, 350को र 400को एउटै नै हो। फरक के छ भने 400कोमा 12वटा डन्डी छ र स्टिरप चाहिँ 4 लेग्स स्टिरप छ होइन। बाहिरको कभर गर्ने इन्टायर चाहिँ 320को स्टिरप छ एउटा, र त्योभन्दा सानो भित्रको चाहिँ अब यो क्यालकुलेट गर्नुपर्छ, यो 137 कि कति आउँछ हामी क्यालकुलेट गरौँला पछि। त्यो स्टिरप चाहिँ दुईवटा डिरेक्सनमा चाहिँ सबै डन्डी कभर हुने गरेर एक एकवटा हाल्नुपर्छ, जसले गर्दा 3वटा स्टिरप्सको सेट बन्छ है त। त्यसै गरी यो डन्डीको नोटेसन पनि सेम नै छ दुवै केसको लागि। र कटेलमेन्टको केसमा चाहिँ 8 20 4 16 भनेको छ, एबिसिडिई भनेर दिएको छ होइन। यसमा नि ठ्याक्कै सिमेट्रिक हुने गरेर ए पनि 20 बी पनि 20। अब हामी यहाँ देख्छौँ ए भनेको 4वटा कर्नर, बी भनेको चाहिँ दुईवटा यो पोजिसन, र अर्को चाहिँ सायद डी पनि भनेको छ, डी भनेको दुईवटा यो पोजिसन होइन। जस्तै अब यहाँनिर सिमेट्रिकल सेक्सन छ, यो बी र सी अथवा डी र ईमा जुन भए पनि त्यस्तो केही फरक नपर्ने देखियो। र यो कटेल गर्दा चाहिँ याद गर्नुपर्छ, 4 20 8 16 भयो भने चाहिँ कर्नरको ए डन्डी चाहिँ 20को 4वटा र 8वटा 16को भयो। 12 16 भयो भने सबै 16वटा भयो, केही फरक परेन। 8 16 4 12 भन्यो भने चाहिँ 8 20 र 4 16 जस्तै भयो, 20को ठाउँमा 16 आयो अनि 16को ठाउँमा 12 आयो। 4 16 8 12 भन्यो भने चाहिँ कर्नरको 4वटा 16को र 8वटा 12को, जस्तै यो 4 20 8 16को जस्तै 20को ठाउँमा 16 हुने भयो, 16को ठाउँमा 12 हुने भयो है त। यसरी नै डन्डीको चाहिँ नोटेसन हामीले रिड गर्न सक्छौँ। यो त्यस्तो गाह्रो कन्फ्युज हुने केही पनि देखिँदैन होइन। अब हामी चाहिँ जुन यो सिस्मिक डिमान्ड अनुसार चाहिँ 0.25 zone factor 0.35 0.3 0.4 soil type C D को लागि चाहिँ के के रहेछ भनेर सर हामी डिटेल हेर्छौँ है त। समरीमा यो समरी हेर्छौँ। कलम रेन्फोर्समेन्ट 2 स्टोरी बिल्डिङको लागि, यो 3 स्टोरी बिल्डिङको लागि सिस्मिक जोन फ्याक्टर 0.25। यो सिस्मिक जोन फ्याक्टर चाहिँ एनबिसी 105/2020 ले दिएको र जुन यो गाइडलाइन्सको एनेक्समा राखिएको छ 753वटा पालिकाको चाहिँ केही केही पालिकाहरूको चाहिँ यो गाइडलाइन्समा बढी छ होइन। त्यो अहिले यो समरी सकिसकेपछि हामी हेर्छौँ। अहिले चाहिँ जस्तै सोइल टाइप सीको लागि 2 स्टोरी बिल्डिङ र 3 स्टोरी बिल्डिङको लागि corner column, face column, interior र स्टेयरकेस कलम है। अब स्टेयरकेस यो 2 स्टोरी बिल्डिङको लागि ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र स्टेयर कभर भनेको छ। त्यसै गरी 3 स्टोरी बिल्डिङको लागि नि ग्राउन्ड, फर्स्ट, सेकेन्ड र स्टेयर कभर भनेको छ होइन। स्टिरप चाहिँ स्क्वायर छ र एउटा डायगोनल छ है। यो चाहिँ 4 16 4 12 सबैलाई 4 16 4 12 छ यो 0.25 को लागि। सायद यसमा यो 3 स्टोरी बिल्डिङमा चाहिँ स्टेयरकेस कलममा चाहिँ 4 20 4 16 छ ग्राउन्ड फ्लोरमा भने 8 16 फर्स्ट फ्लोरमा, 4 16 4 12 रिमेनिङ अरू कलमहरूमा छ भनेपछि एक ठाउँमा दुईटा यो फरक पऱ्यो, यसमा चाहिँ अलिकति बढी रहेछ होइन। त्यसै गरी पिजिए 0.3 भएको केसमा चाहिँ 8 16 छ ग्राउन्ड फ्लोरमा कर्नर कलम होइन, फेस र इन्टेरियर 4 16 र स्टेयर केस पनि 4 16 4 12 छ। त्यसै गरी फर्स्ट फ्लोरमा चाहिँ सबै 4 16 4 12, र टपमा स्टेयर कभरमा 4 16 4 12। त्यसै गरी थ्री स्टोरी बिल्डिङ हेऱ्यौँ भने ग्राउन्ड फ्लोरको कर्नर कलममा चाहिँ 4 20 4 16 छ, फेस कलममा पनि 4 20 4 16 छ, इन्टेरियर कलममा चाहिँ थोरै छ 8 16 छ होइन, र स्टेयर केस कलममा चाहिँ 8 20 छ। त्यसै गरी फर्स्ट फ्लोरमा 8 16 8 16 4 16 4 12 4 20 4 16 र सेकेन्ड फ्लोर र टप फ्लोरमा पनि 4 16 4 12 8 16 अनि टप स्टेयर कभरमा चाहिँ 4 16 4 12 दिएको छ। अब त्यसै गरी हामी 0.35 पिजिएमा हेऱ्यौँ भने चाहिँ थ्री स्टोरी बिल्डिङमा चाहिँ डिफ्रेन्ट के छ भने कलमको साइज स्टेयर केसको लागि 400 बाई 400 छ। यहाँ हामीले देख्न सक्छौँ 400 बाई 400 छ। त्यसमा डन्डी पनि 4 20 8 16 12 16 8 16 4 12 र यो 4 16 8 12 छ है। स्टिरप चाहिँ तिनवटा स्टिरपको सेट हुन्छ, 400 बाई 400कोमा 350कोमा चाहिँ दुईवटा स्टिरपको सेट हुन्छ। स्टिरपको स्पेसिङ, डाया सबै कुराहरू सेम हो। स्टिरप्सको यो कट लेन्थ चाहिँ हामीले निकाल्नुपर्छ, क्यालकुलेट गरेर निकालेर चाहिँ काम गर्ने मिस्त्रीहरूलाई चाहिँ यति साइजको डन्डी काट भनेर दिनुपर्छ। त्यसै गरी 0.4 जुन यो सिस्मिक डिमान्ड बढ्दै गइसकेपछि डन्डी पनि बढ्छ र सेक्सनको साइज पनि बढ्ने हुन्छ। यहाँनिर सबै टु स्टोरी बिल्डिङको लागि सबै केसमा 350 कभर गरेको छ भने साइजमा चाहिँ 350 बाई 350को कलमले पुगेको छ भने डन्डी चाहिँ 4 20 4 16 स्टेयर केसको ग्राउन्ड फ्लोरमा मात्रै छ। र त्यही कुरालाई चाहिँ थ्री स्टोरी बिल्डिङमा हेर्ने हो भने चाहिँ 4 20 4 16 ग्राउन्ड फ्लोरमा फेस र इन्टेरियर कलममा छ भने 8 20 300 बाई 300को कलम स्टेयर केसमा 400 बाई 400 छ, 12वटा डन्डी छ होइन, जसमा चाहिँ ग्राउन्ड फ्लोरमा 4 20 8 16 12 16 8 16 4 12 4 16 8 12 छ भने अरू बाँकी कर्नर फेस इन्टेरियर कलम चाहिँ 350 बाई 350को छ र डन्डी चाहिँ अलिकति फरक छ। जस्तै कर्नरको ग्राउन्ड फ्लोरमा 8 20 छ, फर्स्ट फ्लोरमा 4 20 4 16 छ, माथि सेकेन्ड फ्लोरमा गएर 8 16 छ। त्यसै गरी फेसको चाहिँ 4 20 4 16 छ, यहाँ पनि 4 20 4 16, टपमा 8 16 छ, यो पनि सेम छ है त, फेस र इन्टेरियरको चाहिँ सेम छ। अब यसपछि हामी सोइल टाइप डी जुन काठमाडौँ बेसिन भनेर चिन्ने गरिन्छ, सोइल टाइप डीमा चाहिँ सोइलको पिजिए भनौँ न, सोइलको भन्दा नि सिस्मिक डिमान्ड चाहिँ 0.35 छ काठमाडौँको होइन। 0.35 सिस्मिक डिमान्डमा डिजाइन गर्दाखेरि चाहिँ टु स्टोरी बिल्डिङको लागि चाहिँ 350 कलमले नै कभर गरेको छ भने 8 16 डन्डी छ र 4 16 4 12 छ, अगाडिको जस्तै जस्तै छ। र थ्री स्टोरी बिल्डिङमा पनि 350 कलम साइजले भ्याएको छ, 350 बाई 350को अल कलम 350 बाई 350को छ। यसको मतलब आरयुडी गाइडलाइन्सबाट काठमाडौँ वरिपरि यो काठमाडौँ बेसिनमा डिजाइन गर्दा पनि 350को कलम साइजले पुग्दो रहेछ। कुन केसमा भने 3 story plus stair cover भन्नुको मतलब स्टेयर कभरको एरिया भनेको त्यो सेकेन्ड फ्लोरको एरियाको 25% भन्दा बढी हुनु परेन है, 350 कलमले पुग्दो रहेछ सोइल टाइप डीको लागि। अरू केसमा चाहिँ सोइल टाइप सी थियो, 0.25 देखि 0.4 सम्म भ्यारी थियो भने यो काठमाडौँ बेसिनमा चाहिँ सोइल टाइप डी छ, डी मात्रै छ। लिक्विफ्याक्सन भएको भएर फुटिङ त्यही अनुसार डिजाइन गरिन्छ र जोन फ्याक्टर चाहिँ 0.35 छ, 35 जी छ होइन, जीको प्रपोर्सनमा। यसरी नै कलमको डिटेलिङहरू गर्नुपर्दछ। र स्टिरपको स्पेसिङ 75 8 एमएमको जुनसुकै 400 बाई 400को लागि भए पनि 350 बाई 350को लागि भए पनि 75 र 125को स्पेसिङमा छ। ल्याब गरेको छ, यहाँनिरै लेखाएको छ confinement zone and lap splicing जोनमा चाहिँ मिड जोनमा पनि ल्याब जोन गरी ल्याब गरिने मिड जोनमा हो, त्यो मिड जोनमा पनि ल्याब गर्ने ठाउँमा 75 गर्नु पर्यो र बाँकी रहेको भागमा 125। मलाई लाग्छ ल्याब जोनमा पनि 75 गरिसकेपछि इन्टायर हाइटमा चाहिँ 75 नै आउँछ, एक दुईवटा रिङ चाहिँ बढी भएर केही भएन, 75 गर्दा बेटर भयो। र डेभलपमेन्ट ल्यान्ड चाहिँ प्रोभिजन भएको चाहिँ 57 डाया भनेर लेखाएको छ होइन, कम्प्रेसनको लागि 57 डाया, 8को लागि 460, 10को लागि 570, 12को लागि 690, 16को लागि 920, यो राउन्ड अप गरेर राखेको रहेछ, 20को लागि 11। हामीले चाहिँ यो सिस्मिक जोन अफ नेपाल भनेर चाहिँ एनबिसी 105मा पिजिए भ्यालु अथवा सिस्मिक डिमान्ड चाहिँ 73वटा पालिकाको जुन दिएको छ, यहाँ लिस्टिङ गरेको पालिकाहरू एनबिसी 105 अनुसार हो। त्यसै गरी 205को गाइडलाइनमा चाहिँ 753वटै पालिकाको जुन एनएक्समा दिएको छ है, हामी एनेक्समा देख्न सक्छौँ। पिजिए भ्यालु, डिफ्रेन्ट पिजिए भ्यालुजहरू छ। यो मैले एनबिसी 105को रेस्पेक्टमा कम्पेयर गर्दा चाहिँ कस्तो भेटेँ भने सेम लोकेसनको लागि, जस्तै बागलुङको लागि 0.35 105मा छ भने, सरी 0.3 105मा छ भने सेम लोकेसनको लागि 0.35 205मा छ। त्यसै गरी यो रेड मार्क र बोल्ड गरेको चाहिँ डाटाहरू एनबिसी 105को बेसिसमा हेर्दा चाहिँ यत्रो फरक देखियो, जसले गर्दा चाहिँ जस्तै फर इक्जाम्पल यो 0.3 र 0.35मा 13-14% चाहिँ सिस्मिक डिमान्ड बढेको देखिन्छ भने म्याक्सिमम् डिफ्रेन्स भएको जस्तै 0.25देखि 0.35 भएकोमा 20को एराउन्डमा छ जस्तो लाग्छ। यो क्यालकुलेट गर्दा, सिम्पली क्यालकुलेट गरेर हेर्दा 0.35 divide 0.25 गर्दाखेरि चाहिँ 40%को फरक पऱ्यो, अथवा 205ले चाहिँ 40% बढी सिस्मिक डिमान्ड लियो 105भन्दा। त्यसै गरी यो 0.3 र 0.4, 0.4 divide 0.3 गर्दाखेरि चाहिँ 33%, 15%, 33%, 40% यो फरक चाहिँ देखिएको छ, 205ले बढी लिएको छ, जसको फलस्वरूप रिजल्टमा हेर्दा 205 अनुसार यो गाइडलाइन्स अनुसार डिटेलिङ गर्दा चाहिँ अथवा डिजाइन गरेर यहाँ प्रस्तुत गरिएको डिटेलिङमा साइज पनि 400सम्मको छ भने, कलमको साइज 400सम्मको छ भने बिमको साइज पनि त्यसै गरी बढेको देखिन्छ र डन्डी पनि बढेको देखिन्छ। र यो पिजिए भ्यालु चाहिँ यो 205 2024 गाइडलाइन डेभलप गर्दा चाहिँ प्रोबाबिलिटिक सिस्मिक हेजार्ड एसेसमेन्ट गरेर डेभलप गरिएको हो भन्ने लाग्छ, अथवा एनबिसी 105मा जुन सिस्मिक डिमान्डको कन्टुर म्याप दिएको छ त्यो कन्टुर म्यापमा इन्टरपोलेट गरेर निकालिएको पनि हुनसक्छ होइन। र यो बढी चाहिँ मेरो विचारमा यो बढी चाहिँ आउनु हुँदैन थियो। अब सरसर्ती हेर्दाखेरि एज अ इन्जिनियर बुझ्दाखेरि चाहिँ 205बाट डिजाइन गरिने केसमा चाहिँ यो लागू गरिने केसमा चाहिँ जहाँनिर यो डिजाइन 105 अनुसार डिजाइन गर्ने प्रोफेसनल इन्जिनियर डिजाइनरहरू नभएर ओनर बिल्डर अप्रोचबाट काम गर्नको लागि, घर बनाउनको लागि तयार गरिएको गाइडलाइन छ, जसले गर्दा चाहिँ त्यहाँ डिजाइनर पनि नभएको अवस्था र डिजाइन यो नक्सा पास डिटेलिङ गरेर नक्सा पास गरेर काम गर्ने सिलसिलामा सुपरभिजन गर्ने इन्जिनियर पनि अभाव हुने केसमा चाहिँ वर्कम्यानसिप होइन, त्यहाँ लोकली अभाइलेबल मटेरियलहरूको क्वालिटी स्ट्यान्डर्डलाई ध्यानमा राखेर चाहिँ अलिकति सेफ साइडमा गरिएको हो कि जस्तो लाग्छ। तर पनि अब यो इकोनोमिक भएन होइन, घर बनाउँदाखेरि चाहिँ पब्लिकलाई चाहिँ यो गाइडलाइन फलो गर्दा महँगो पर्ने देखियो। त्यो कारणले चाहिँ यो डिफ्रेन्ट किन भएको हो यो बारे सोच्न जरुरी छ। र सकभर एउटै लोकेसनको पिजिए भ्यालु अथवा सिस्मिक डिमान्ड चाहिँ प्रिन्सिपली एउटै हुनुपर्ने चाहिँ, तर यहाँ चाहिँ यसरी फरक देखिएको छ होइन। तर 205को गाइडलाइन के हो भने 205 भनेको एउटा गाइडलाइन हो होइन, RUD ready to use detailing guideline हो। यो गाइडलाइन प्रयोग नगरिकन म एनबिसी 105 2020 फलो गरेर डिजाइन गर्छु र नक्सा पास गर्छु प्रक्रिया अनुसार भनेर घर धनीले अथवा घर बनाउन इच्छुक मान्छेले त्यो अप्सन पनि चुज गर्न पाउनुभयो। 105मा कम्प्लाइन्ट, 105 2020मा कम्प्लाइन्ट हुने अथवा कम्प्लाइन्स हुने डिजाइन गर्न पाउनुभयो होइन। म 205 फलो गर्छु भन्नुहुन्छ भने 205मा दिएको यो डिटेलिङ क्राइटेरिया चाहिँ अनुसार चाहिँ डिटेलिङ गरेर घर बनाउनु पर्यो। फरक त्यति मात्रै हो। एनबिसी 205को पिजिए फ्याक्टर अथवा यो सिस्मिक डिमान्ड बढी छ, त्यसले चाहिँ एनबिसी 105लाई इम्प्याक्ट पार्छ भन्ने होइन है। यो चाहिँ त्यसरी नबुझ्नु होला, किनभने एनबिसी 205 भनेको डिटेलिङ गाइडलाइन छ, एनबिसी 105 भनेको डिटेल स्टडी गरेर आएको कोड हो। स्टडी त एनबिसी 205लाई नै गरिरहेको छ, यसको मतलब यसलाई स्टडी नगरिकन आएको भन्न खोजेको चाहिँ होइन होइन। त्यसरी चाहिँ ऊ गरिएको छ, प्रस्तुत गरिएको छ। र अबको अर्को भिडियोमा चाहिँ हामीले बिम, स्टेयरकेस, स्ल्याबको डिटेलिङहरू हेर्छौँ र पछि चाहिँ अर्को कुनै भिडियोमा चाहिँ एनबिसी 105 2020 अनुसार डिजाइन गर्छौँ र यो गाइडलाइन कुनै एउटा केसलाई चाहिँ यो गाइडलाइनमा भएको सिस्मिक डिमान्ड सेम सिस्मिक डिमान्डबाट कम्पेयर गरेर हेर्छौँ र एनबिसी 105को डिटेलिङ डिजाइन र यो 205को डिटेलिङ चाहिँ कहाँनिर के के फरक पर्छ त्यो हामी क्लियरली स्टडी गर्नेछौँ है त। आजको लागि यति नै, हस्त, धन्यवाद।